So hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ रहेको छ हाम्रो एनके सोरुमबाट निकै बाइकहरू आइरहेछ होइन। फोर हो कि कुन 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 आइरहेछ, 250 पनि रहेछ होइन, बबाल छ। म तपाईँहरूलाई अहिले एकछिनमा बाटोमा राखेको बेलामा दामी दामी देखाउँछ होइन। अहिले चाहिँ यसो लास्टै ढिलो भइसकेको छ अनि सबैजना राइडमा जाउँ कि जाउँ भनिराख्नु भएको छ। हाम्रो रोहित दाईहरू सबैजना सँगै हुनुहुन्छ, पछाडि टन्स बाइकहरू छ। आज एनके नै एनके छ, एमटी त मेरो मात्रै होला सायद, अनि एउटा डुक पनि होला सायद, डुक 250 छ होइन। सो राइड हान्नुपर्छ गाइज, भ्लगमा रहनु होला, बबाल हान्नुपर्छ है त। सो गाइज दाइ पनि आइसक्नुभयो होइन। बबाल, यो चाहिँ 400 सिसीको रहेछ अरे, बबाल छ ल। सबजना अगाडि रेडी रेडी। यो डुक 250, यो डुक 250। सो लाग्यो लाग्यो अब, लाग्यो लाग्यो अब लाग्यो ल है त। आमामामामामा खतरा खतरा रन्काउने मान्छे हुनुहुँदो रहेछ सबजना। अब आफू त बिचरा पऱ्यो आजको दिन त। सब ठुलो ठुलो सिसीको बाइकहरू छ नि यहाँ त, 250 250 250देखि बाइक कुनै बाइक नै छैन। त्यही पनि ओहो आहा एकैछिन चाहिँ यसो यता पनि नभनेको। मस्त छ त यार। धेरै माथि भयो होला गाइस, हल्का तल बनाइदिन्छु ल। धेरै माथि भने फेरि मजै आउँदैन क्या। अहिले त मेरो मोबाइल छ, म त कहाँ कुदाउँदै कुदाउँदिनँ नि धेरै, अब हल्का हल्का मात्रै कुदाउने हो। भरे मोबाइल सोबाइल राखेर फर्किँदाखेरि चाहिँ अन्त रन्काउने भनेको त अति धेरै। उहाँले पनि खतरा हान्नु हुँदो रहेछ यार हान्न चाहिँ। नजानु भएको? दाइले भित्रबाट हाले त हुन्छ, अब दाइले कताबाट हाल्ने हो भन्ने कुरा हो। मलाई पनि अब भित्रबाट हाल्ने चाहिँ हुन्थ्यो जस्तो लागिरहेको छ। ओइ मेरो त हिलोमै छिरो यार। यहाँ हाम्रो अगाडिको चाहिँ सबजना राइडरै राइडर्सहरू हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुँदैछ गाइज। हामी इटहरीको बजारको एकदम अहिले कहाँ छौँ भने हङकङ मार्केटको लाइन हो यो। अब तपाईँहरू यो चाहिँ चोक पऱ्यो है त। अब लाग्दैमा हामी मेन रोटे रोड जाने हो। रोटे रोड चट्टसँगले सरर है। सररसँगले सरर हुँदै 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 त्यस पछाडि सरर। सबैजनाले स्लो गर्नुभयो जस्तो देखेँ मैले चाहिँ, किन हो भन्ने कुरा एकदम बुझ्नै गाह्रो पर्यो। दाइहरूले चाहिँ लास्टै स्लो गरिदिनु भयो, किन गर्नुभयो भन्ने कुरा पनि बुझिनँ मैले चाहिँ। पछाडि नै अड्किनु भयो त सबजना। ओ म अब यहाँ छिटै एउटा गोप्रो किनिहाल्नु पर्ने छ गाइज यार। गोप्रो यार नभएर अलिक तनाव भइरहेछ यहाँ। मैले चाहेर पनि किन्न सक्छु कि, तर खै किन के मिलिरहेको छैन, के मिलिरहेको छैन मलाई पनि थाहा छैन क्या। सबजना लाइनमा बसिराख्नु भएको छ वहाँनिर, अब गाह्रो छ हौ। आज आफ्टर लङ टाइम पछाडि म पनि राइडमा निक्लेको, यस्तो हातहरू दुखिरहेछ यार। त्यो अब उताको त राइड भन्नै मिल्दैन नि त, त्यो हामी हिँड्छौँ नि त्यसलाई त राइड भन्नै मिल्दैन, त्यो त बाइक कुदाएको मात्र हो। राइड त यसो ग्याङमा हिँड्ने हो नि त, कि के भन्नुहुन्छ तपाईँहरू, हो कि होइन गाइज? ग्याङमा हिँड्ने हो नि। ल सबजना लागिसक्नु भएको छ, लागिसक्नु भएको छ। अब हामी पनि लाग्दैछौँ, हामी पनि उडाउने हो नि गाइज। उडाउनु त पर्छ नि यार, नउडाएर हुन्छ।
हल्लिएको आम्मा, कत्रो हल्लिएको भने के हल्लिएको हो यो? यस्तो हल्लिन्छ बाइक? आम्मा कत्रो हल्लिएको यार। ओ ओहो, यसरी हुन्छ त। 114 त्यस्तो त्यस्तो कति छ। तर मैले पनि स्लो गरेँ। अब त्यो फोकट्या टपिन सपिन हानेर पनि त हुँदैन होला, अलिकति छ। अनि तनाव हुन्छ क्या त्यस्तो भयो। अब यहाँ फेरि खाल्टुङ फुल्टुङ तपाईँहरूले देख्नुभएको छैन होला, धरानको खाल्टुङ फुल्टुङ अर्कै छ हो, अलग्गै छ। म पो के गर्नु, अगाडिको मान्छेहरूलाई भेट्दिउँ कि पछाडि दाईहरूसँग चाहिँ जुम भइरहेछ क्या। के गर्नु के गर्नु हो गाइस, दाईहरू लास्टै पछाडि हुनुहुन्छ अनि। तर मेरो यो हातको पन्जा चाहिँ फुस्केर चाहिँ तनाव भयो क्या। यहाँ माथि त म हान्छु हान्छु अनि एकचोटि त अनि ओहो। सो तपाईँहरू यो देख्न सक्नुहुँदैछ होइन, यो चाहिँ रहेको छ हाम्रो, यो 250 रहेछ। सो यहाँ हाम्रो दाईहरू सबैजना,
कसले?
यो 450 रहेछ।
40 मात्र हानेको कस्तो
140। आम्मामा, रेस गरिरहेको छ उता पछाडि भयो कि भयो भनेर मलाई कुदाइ कुदाइ छ नि, म कहाँ कुदाउनु त?
होइन, 140 मात्र हानेको कतिको कुद्दो रहेछ भनेर।
दामी दामी नयाँ फोटोसोटो हान्ने अरे
फोटोको लागि यहाँ रोकेको आउ न।
दाईहरू चाहिँ मस्तसँगले फोटो हान्नु हुँदो रहेछ त्यहाँनिर। हामी चाहिँ अहिले यता जङ्गल साइडमा आएर बसिरहेको छौँ मस्तसँगले। ए यस्तो छ जिन्दगी। दाईहरू सबैजना आउनु हुँदैछ पछाडि भन्दा पनि खै अड्के, म हिँड्ने बित्तिकै दाईहरू अड्किन्छन् हौ जहिले पनि, के हुन्छ के हुन्छ यार, छक्क परेर आउँछु। कोही त्यो डुक 250को दाई हो जस्तै लागेको थियो यार, हो कि होइन हौ? आएँ आएँ। अब एनके बाइक खतरा आउँछ हेर्नु है पछाडिबाट, यस्तो बबाल उडाउनुहुन्छ। अनि म पछाडि बसेर, अनि म चाहिँ खास गरी क्यामेराम्यान हो, क्यामेराम्यान गर्नको लागि आएको हो म चाहिँ खास गरी भन्नुपर्दा होइन। लाग्नु दाईहरू, अब त हल्का हल्का 400 and 250, 250, 250। खोइ हाम्रो अर्को एनकेवाला दाइ अगाडिको हो, अगाडिको हो र। ओइ पानी पर्दैछ त यतातिर। ओइ गाइस पानी परिरहेको रहेछ है, पानी परिरहेको छ त। आमा हो। सो गाइस पानी परिरहेको छ, आज त पानी पानीमा पनि भ्लग बनाइराखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुँदैछ। मस्त पानी परिरहेको छ, हामी मस्त भ्लग बनाइराखिरहेको छु। आमा उचिटाएर मर्ने रहेछ त। ओइ यार पुरा ठुलै पानी परिरहेको छ हो, यतै रोक्नुपर्छ होला हौ। ओइ होइन यो दाइ पो चिनेको कस्तो पानी पर्दैन।
आयो भने त
सो दाइ चाहिँ नाच्न थालिसक्नु भएछ होइन। कस्तो पानी पर्न थाल्यो त गाइस, हेर्नु त पुरा पानी, क्यामेरामा पनि पानी नै पानी लाग्यो होला, अब केही देखिँदैन होला जस्तो लाग्दैछ म त। कतै बस्नु पर्ला, मेरो बाइक धुनुपर्ने भइरहेको त, ठिक्क धुइयो अब, मस्तसँगले धुइयो अब। यहाँ त ठाउँै त रहेन रहेछ के। आहा अनि त सो हामी चाहिँ अहिले धरानमा आएर मस्तसँगले भिजिसकेको छौँ गाइस। अबको भ्लग चाहिँ अब एकछिनमा मात्रै है त, अन्धकार नै अन्धकार भइरहेको छ चारैतिर।
A few moments later.
So सबैजना निक्लिसक्नुभयो, हाम्रो लेडी राइडर पनि निक्लिसक्नुभयो, धमाकेदार स्टाइलमा सबजना निक्लिसक्नुभयो। ओहो पछाडि त बस्नु नसक्नु हुँदो रहेछ। ओ यतातिर त झन् ठुलो पानी पर्दैछ त भाइ। आमा मेरो पछाडिको उयोहरू बिलबुकहरू भिज्यो भने चाहिँ तनाव हुने रहेछ, पुरा पानी पर्यो यार। ल्या ओइ मैले सिसा लाएँ। आमो के हो यस्तो, यता त झन् ठुलो परिरहेछ यार। हाम्रो एन्केले मलाई पुरा धुलो उडाइरह होला फेरि। फेरि यहीँ बस्नु भएछ सबजना। सबजनाको बच्चा यहीँ भइसकेको छ फेरि। नगर्ने पानी परेर परेर हुँदै भएन क्या, तालै भएन नि। अँ अँ वाटर प्रुफ हो र त नि, सानमा हिँडिरहेको छु, नत्र कहाँ अघि गोजीमा हालेर हिँडिसक्थेँ।
टेन्सन भइसक्यो आफ्नो गोप्रो भित्र।
एउटा बरु बिल बुकहरू राख्नु, एउटा उयो माग्नु नि दाइ, प्लास्टिक माग्नु न एउटा, दिनुहुन्छ होला। ओहो पानी पर्दा पर्दै पनि यस्तो मजाले राइड हान्नको मजा नै बेग्लै छ गाइस। हामी अहिले धरानमा छौँ, सो बबाल मजा आइरहेको छ आउनको लागि चाहिँ। हुन चाहिँ पानी पर्दैछ होइन, मलाई थाहा छैन मेरो मोबाइल वाटर प्रुफ हो कि होइन भनेर, तर पनि म फोकटिया हिँडिदिइरहेको छु हिँडिदिनको लागि चाहिँ। सो यो चाहिँ हाम्रो धरान, धरानको तपाईँले देख्नुहुँदैछ भानु चोकैमा छु मैले। हामी यस्तो पानीमै पानी परिरहेको बेलामा होइन, चोकैमा आएर चिलमा यहाँ यो हाम्रो घन्टाघर, यो हाम्रो घन्टाघर। आमो धरानमा मस्त राइड हान्दै। ओए फेरि कत्रो परेको यार यतातिर पानी, हेर्नु त गाइस, हेर्दा हेर्दै अब क्यामेरामा पनि पानी पुरा लागिरहेछ। दाइ अब चाहिँ रोक्नै पर्छ यत्रोमा चाहिँ। साइड साइड साइड, उहाँ उहाँ जाउँ न। कता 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 जाने?
के क्याफेतिर कता क्याफेतिर नपुग्छ? कतै क्याफेतिर बस्नु।
मलाई त धरानको क्याफेहरू केही थाहा छैन यार। यहीँ सिधा बनाएर, ए यहाँ त फेरि ए लाग्दै त दाइहरू त नि लाग्दै यार। ओ अब चाहिँ हुँदैन।
अलि अगाडि हिँड्न त थोरै यहीँ राखिदिनु यहीँ। अब त सकिन्न, ओभर पानी पऱ्यो, यो चाहिँ हुँदै नहुने भयो क्या। हामी चाहिँ टाप हान्दैछौँ होइन। मोबाइल सोबाइल भिजेर राखिदिनु पर्ने अवस्था भयो। उयो बजियाले साइटै दिँदैन रहेछ यो। ओ भाइ यहाँ त लास्ट हामीले पानी आयो। ओ तर मेरो आँखामा पुरा हान्दैछ नि त। हान्न चाहिँ आज चाहिँ राइड हान्यो है, मजा आउँदैछ मजा। ओ गाइज कस्तो लाग्यो? मलाई चाहिँ एकदम धेरै मजा आउँदैछ, तपाईँहरूलाई चाहिँ कुनै के कस्तो हुँदैछ भन्ने कुरा। यहाँ चाहिँ एकदम धेरै कर्नरिङ छ हाम्रो। ओहो आया आया मैले ढाडै दुख्छ। गाइज यो हो त असली मजा। भोलि बिहान चाहिँ अब आजदेखि चाहिँ बिस्तारै कुदाउँछु है बाइक भनेर हिँड्यो ल। अनि कुदाउन आइसकेपछि चाहिँ यस्तै कुदाउन मन लागिजान्छ, अनि के गर्नु। तर यहाँ विन्ड ब्लास्ट चाहिँ के भन्नु र, विन्ड ब्लास्ट भन्नाले नि यो बराक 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 उफ्रिने चाहिँ मलाई राम्रै लागेन है। ल हेर त यो यस्तो बाटोमा कहाँ कर्नरिङ हान्ने त। यहाँ थाहा छ एबिएस चलायो भने पनि के भन्छ थाहा छ, भुत्लुक भुत्लुक ब्रेक छोडिदिन्छ थाहा छ यस्तोमा। अब राइडरहरू खतरा खतरा हुनुहुन्छ होइन हामीभन्दा, अब मैले केही भन्नै पर्दैन यो कुरामा, तर पनि छ अब त्यस्तै हुन्छ। सो हामी भ्यू पोइन्ट भन्ने ठाउँसम्म चाहिँ आइपुगिसकेको छौँ। सो भ्यू पोइन्ट भनेको चाहिँ यही हो। त्यो दाइहरूले अलिक अगाडि जाउँ भनेर भन्नुहुँदैछ, अब हेरौँ कहाँसम्म। मलाई त केही थाहा छैन, अघि पानी परेदेखि मैले क्यामेरा त छोएको पनि छुइनँ होइन। अब के यहीँ हो पसाउनु मिल्छ? ए थाहै थिएन मलाई त, पसाइदिन्थेँ नि त म नि अघि अनि भनेर अब यहीँ राखिदिनु क्या, म चाहिँ यहीँ छोडिदिन्छु। आइसकेको केही भयो भने
यहीँ बस्नु खाजा साजा काम होइन, टक्क यो हेर्नु र त्यस्तै हुँदैन, केही पाएन।
हामी चाहिँ माथि चढिसकेको छौँ होइन। हेर्नुहोस् गाइस, आज म तपाईँहरूलाई यस्तो ठाउँ देखाउँछु नि होइन। ल हेर्नु, माया कसम केही देख्नु भएन ल, तर पनि हेर्नु, हेर्नु यो हाम्रो धरान हो, कस्तो दामी छ होइन। के छ साथी? साथीलाई कस्तो ह्यान्सी देखिरहेको छ दादा। हामी चाहिँ आइपुगिसक्यौँ होइन। अब यस्तै छ होइन, के भन्नु। सबैजनालाई धेरै धेरै धन्यवाद। अब क्यामेरामा के के लागेको देखिरहेको छ, त्यही पनि अब अलिअलि म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ सबैजना मिलेर। वेट गाइज एकछिन। फाइनली गाइज होइन, अब हामी यहाँनिर भ्यू पोइन्टसम्म चाहिँ आइसकिसक्यौँ होइन। अब यहाँनिर खाजा नास्ता के के खाने हो, अनि त्यस पछाडि हामी पनि सट्टसँगले राउन्ड हान्दै हान्दै चल्दिने हो होइन। यो पछाडिको जुन भ्यू छ नि होइन, यहाँनिरबाट चाहिँ यस्तो बवाल देखिन्छ, के भन्ने तपाईँहरूलाई, अति राम्रो देखिन्छ कसम भने।
तपाईँहरू यतातिर घुम्न आउन सक्नुहुन्छ होइन। हामी त अब राइडको चक्करमा जहिले तहिले आइ नै रहन्छौँ यतातिर, के मतलब भएर, मतलबै भएन नि।
त्यो कहाँ बोकेकै थिएन
रोहित दाइ यहाँ आउनु न, मैले मेरो घर धरानमा छ भनेको थिएँ नि, ऊ त्यो रातो टिन गरेको घर छैन, मेरै हो।
त्यहाँनिर रातो टिन गरेको त मेरो पनि धेरैवटा छ कि, तर त्यो मध्ये कुन चाहिँ हो मेरो त्यो थाहा भएन क्या।
आउँछ त दाइ, कस्तो गोरो न गोरो देखाउँछ त, हेर्नु त चक्लेटी बोय जस्तो होइन, चक्लेटी बोय जस्तो देखाउँछ त।
हजुर मान्छे चक्लेटी बोय हो त अनि कस्तो देखाउँदैन त अनि।
ल्या के हो यस्तो, यत्तिकै ह्यान्डसम भयो भने त मैले फेरि मार्केट खाएँ नि।
चारवटा
सो हाम्रो चटपटे सटपटे आइसकेको छ नस्ता दाइले एकदम धेरै
3 4 5वटा ब्ल्याक मिल्की ब्ल्याक।
जीवन चलेको त। सो गाइज हामीले चाहिँ अहिले भर्खर होइन सबै थोक खाइसक्यौँ यहाँनिर चट्टसँगले होइन। ठिकै हाम्रो दाइ पनि आउनुभयो यहाँनिर गीत सित गाउँदै, अब गीत गाएको एक राउन्ड हानिदिउँ है त। चार पाङ्ग्रे गाडी सुनको चुरा बुरुरिने काडी, गाईलाई गोठारेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर बेला। गाईलाई गोठारेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर। दाइ डान्स हान्नु न यो बेलामा दाइ, यस्तो मौका बार बार आउँदैन क्या।
सुषमा
हो डान्स हेरौँ त डान्स।
मलाई कस्तो नाच्न आउने हो नाच।
साथीले पनि पारा ल्याउँछ जस्तो चाहिँ, तिमी त पिसकेर डान्स हान है एउटा।
मैले डान्सहरू यहाँ सबजना फेरि दुई चारवटा लाइन चाहिँ जाओस् न बरु।
लाइन्स त म दुई चारवटा मात्रै होइन, धेरैवटा हानिदिन्छु।
ए साह्रो केटा हौ, दाइले ब्याकग्राउन्ड ट्युन दिइहाल्नु नि।
रेली मै मङ्सिरमा भुइँमा बिताउला जीवन, रेली मै बिताउला। सो गाइज होइन, अहिले भर्खरै के अरे दाइले पनि राम्ररी गीत गाउनुभयो। अब तपाईँहरूले त गीत मात्रै सुन्नु, यहाँ अलिकति पनि सहयोग गरेन त्यस्तो नसोच्नु होला। मैले अब क्यामेरामा देखाएर चाहिँ पैसा नदिएको, दिइसकेँ कसम साँच्ची, ढाँटेको होइन, मैले दिएँ। दाइहरूले एक दुईजनाले कसले दिनुभयो होइन, अनि मैले पनि दिएँ। अनि सो हजुर ए ल, अनि सो अब दामी छ ठाउँ, तपाईँहरूले देखिहाल्नुभयो, यस्तै छ होइन। अब रमाइलो भयो आजको दिन चाहिँ, असाध्यै रमाइलो भयो। तपाईँहरूलाई पनि के कस्तो लाग्यो भ्लग सो कमेन्ट गरिदिनु होला। अनि एकदम धेरै तपाईँहरूको सपोर्टको खाँचो छ अहिले होइन, सबैजनाले प्लिज सब्सक्राइब गरेर चाहिँ नि चट्टसँगले होइन, पवनलाई पनि सेट्टसँगले हल्का मोनिटाइजेसन गर्नेसम्म पुऱ्याउनु पऱ्यो अब तपाईँहरूले। Thank you so much for watching guys, धेरै धेरै माया, लभ you, bye bye.